हेलो गाइज, नमस्ते, welcome back to my vlog. आज चाहिँ बिहान बिहान सबेरै हामी उठिसकेको छौँ। Welcome welcome, न्यानो न्यानो स्वागतम धरानबाट। हेर्नुहोस् धरानको दृश्य। ल हामी चाहिँ टक्क उठिसक्यो। पाण्डे भाइ hello, good morning.
Hello, good morning, good morning.
ल अब हामी चाहिँ बुढा सुब्बा जानु लागेको कि कस्तो कालो आएको न, बुढा सुब्बा जानु लागेको, मन्दिर दर्शन गरेर अनि झापातिर प्रस्थान गर्छौँ। ओके, हामी चाहिँ अब होटलको बिलिङ गरेर निस्किसकेको छौँ। यहाँदेखि सिधै बुढा सुब्बा जाने हो। अब लेट भइसक्यो, फेरि झापा पनि जानु छ, सिलिगुडी पनि जानु छ, हल्का सपिङ हान्नु पऱ्यो। पाण्डे रेडी?
Ready.
बुढा सुब्बा
चप्पल त नदेखाउन भित्र चप्पल त नदेखाउनु।
के ल ल म कताबाट जाने तँलाई भन्छु। मन्दिर नभेटेर कम त साह्रो परेन यहाँ मान्छेलाई सोद्धा सोद्धा फेरि पूर्वको फेरि बोली मिठो, कता हो बुढा सुब्बा मन्दिर भनेर। बुढा सुब्बा मन्दिर जानुहुने हजुर यतादेखि जानुहोस्, यस्तो गर्नुहोस् कि यस्तो आउँछ कि अनि सोध्नु ल। आमा कति मिठो बोली क्या फेरि। मलाई त के त इन्डोनेसिया बालीतिर आएको जस्तो लाग्यो यार, होइन? यो हेर्न सुपारीको बोटहरू, पुरा नरिवलको बोटहरू, आम्बो कस्तो राम्रो छ नि फेरि बाटो त फेरि अक्खै हो नि। आहा सुन्दर सुन्दर। म आउन चाहिँ दुईचोटि आइसकेँ बुढा सुब्बा होइन, तर यस्तो माथि यति माथि यसरी हो भनेर चाहिँ मलाई कसमै थाहा थिएन यार। आम्बो बाटो त के हो, लभली छ त। सायद अर्को यो बाटो आएको थियो होला क्या, हामी पहिला हामी टुरमा आउँदाखेरि उयो बल आउँछ अरे, बलबाट सोध्नु भन्दै थियो। फुटबल रहेछ नि त यहाँ, यहाँदेखि सोध्नु भन्दै थियो। हो यता होला बुढा सुब्बा, ल मलाई बल्ल याद आयो। ल यता हिँड, 100% ल 100% यता हिँड ल, 100 होला। त्यही त भन्छु डाँडामा मन्दिरै छैन, म अहिलेसम्म मन्दिरमा आएकै छुइनँ डाँडामा भन्छु म कि 100% ल। अब चाहिँ यता दायाँ बायाँ पख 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 सोध्नुपर्छ। सिधै हो सिधै हो सिधै हो ल। मलाई अब याद आइसक्यो नि। त्यही भन्छु म, त्यस्तो डाँडामा त मन्दिर गएको थिइनँ भन्छु म। होइन त जङ्गल सङ्गल छ नि त, अब कहिले गएकै छैन त्यस्तोमा कसरी अब गएको भने। यता हो क्या, ढुक्क हो।
यो प्रसाद लानु ल भाइ, यो चढाउने, यो चाहिँ यहाँको प्रसाद लानु न।
ल बुढा सुब्बालाई पहेँलो अनि
पहेँलो यो बुढा सुब्बालाई, यो सुब्बेनीलाई रातो। हजुर हजुर।
सुब्बिनलाई रातो। त्यहाँ पुजारी पनि हुन्छ होला नि, अनि सिकाइदिनुहुन्छ।
पुजारी बा हुनुहुन्छ, पुजारी बाले सिकाइदिनुहुन्छ। यो कपडा सुब्बालाई हो, यो बुढा सुब्बा बाजे लेखेको छ यो।
ए ए ए पक्री त कान्छ,
अनि यो जुन यो धागो बान्ने छ नि,
बान्ने
यो ढाकी त ल्याइदिनु पऱ्यो।
यो सम्झिँदै नाम सम्झिँदै बाँधिने हो
ढाकी ल्याइदिनु। नाम सम्झिँदै लु एउटा लानु भाइ, यो हाल्छ।
ल
कि आफ्नो परिवारको नाम सम्झिँदै बाँध्ने कि के?
परिवारको नाम परिवार सम्झिँदै बान्ने। अहिले हेरिदिनु नि भाइ, हुन्छ। बरु चान्चुनहरू छैन भने लानु चढाउने पैसा, त्यसो पनि दिन्छु दिन्छु चढाउनु।
पैसा पनि चाहन्छु छैन दिनु त लु, चढाउनु पर्छ भने। तर मन्दिर आउँदा त्यस्तै हुने कि मलाई चाहिँ है, मन कटक्क हुन्छ, चारैतिर बोलाउँछ, कता जाउँ के गरौँ, कसका किनिदिउँ, मिल्ने भए सबैका किनिदिउँ जस्तो लाग्छ।
त्यही त, एक एकवटा किन्ने।
10 कतिको दिउँ भाइ? 50को भाइ 10वटा।
हुन्छ ल, यति भए पुग्छ होला हामीलाई।
हुन्छ, अहिले हालिदिनु क्या।
हस् आन्टी, म पहिला दुईचोटि आएको कि, पहिला सोद्धाखेरि मैले सुने है बच्चा बेलातिर यहाँको बाँसको टुप्पा हुँदैन अरे हो।
हजुर, टुप्पा हुँदैन, त्यही भनेर यो धागो बान्ने।
अति देखेँ हेरेँ पनि, अनि त्यो लाग्यो त्यस्तै।
टुप्पा ऊ यस्तो पहिला चाहिँ आउँछ हेर्नु भाइ, ऊ त्यस्तो भयो म अब टुसा आउँछ होइन, पछि चाहिँ भाँचिन्छ, भाँचेर फुर्का
ए सुरुमा टुसा आउने भनेको अरू जस्तो ननुङ्गिने, अरू त हुन्छ नि यस्तो
अरू एउटा पात हुन्छ भने यसको यस्तो हुन्छ क्या, फुर्का जस्तो, फुर्का जस्तो।
गुच्छा पर्ने पछि। ए त्यही त, तल तल फुर्कै छ नि माथि। ए अनि त्यही भएर धागो बाँध्ने।
टुप्पा नभएको।
ओके राम्रो रहेछ है, रेडी भइसक्यो सामग्रीहरू। कस्तो घाम लाग्दिएको आम्मामा। सुन्तली, सुन्तला अलिक ठुलो हुन्छ, यो चाहिँ सुन्तली हो। सुन्तला त ठुलो भइहाल्छ नि। ल बुढा सुब्बा चाहिँ यस्तो है, बाँसको टुप्पा हुँदैन, सुरुमा चाहिँ सुर्र पलाउँदो रहेछ, पछि भाँचेर नि गुच्छा बन्ने रहेछ क्या, जस त्यो एउटा पात जस्तो नुङ्गिँदैन रहेछ। कता हो त मेन मन्दिर? यता त होला नि।
उताबाट होला र त्यताबाट
कता हो? हिँड्न त ल, सटसट हिँड्छ
उताबाट छिर्नु होला के हो
होइन होला कि के हो?
यताबाट।
यताबाट हो। हस्
यो?
के भन्नु
त्यही राख्नु पर्थ्यो है।
यता
यताबाट
यताबाट रगत रे
तिमी चाहिँ माथिबाट
पानी कता चढाउनु भन्छ, यहाँ चढाउने पानी।
त्यही हो पानी। त्यहाँ चढाउन टाउकोतिर।
ए
होइन, जिस्कायो तपाईँ।
पानी छैन क्या?
एकैपल्टमा फुटाउनु पर्थ्यो नि, लाटै हुनुहुँदो रहेछ तपाईँ पनि। यहाँ चिताएकै पुगेन थियो नि, एकपल्ट मर्ने हान्ने हो नि, नभएको त दिँदै दिँदैनन् नि।
होइन पानी छैन जस्तो लाग्यो मलाई त। अनि यो त हात चेपिन्छ कि जस्तो लागेर बिस्तारो दिएको।
यो भनेको एक फुटेन नि, भाकल पुरा भएन। तपाईँको के के गर्न आउनुभएको छ, भाकल माग्न आउनुभएको छ कि के गर्न आउनुभएको छ, भएन। हो हो, एकपल्टमा हान्नुभयो।
ठिकै छ, अब अर्को किनेर ल्याएर हाल्नुपर्छ एकैचोटिमा। अब निस्किन्छौँ हामी, खाना खान जानु पऱ्यो है। पूजा राम्रो भयो बुढा सुब्बा। भित्र मन्दिर परिसरमा चाहिँ अब त्यो भिडियो सिडियोहरू खिच्नु मिल्दैन रहेछ, खास थाहा पाउनु हुन्थेन यो अफ छ कि अन छ भनेर सोध्दै हुनुहुन्थ्यो, अफ थियो भनेको भाइले, थाहा पाउनु हुन्थ्यो नि, तर पनि म आफैले त्यसो गर्नु हुँदैन भनेर, मसँग फुटेज त छ त्यो भित्रको, तर म हाल्दिनँ, हाल्नु हुँदैन जस्तो लाग्यो क्या। उहाँले सोध्नु भएपछि त मेरो पनि कर्तव्य केही त बन्छ। गाई यस्तो रहेछ है यहाँ चाहिँ, कस्तो भने यो झ्याङमा दुइटा बाँध्नुपर्ने रहेछ, माथिको झ्याङमा दुइटा बाँध्नुपर्ने रहेछ, अनि यो झ्याङमा दुइटा बाँध्नुपर्ने रहेछ क्या।
यो झ्याङमा
छवटा चाहिँ बाँध्नुपर्ने रे, छवटा घर लिएर जानुपर्ने।
यताबाट उल्टो
20 रुपियाँ लिँदो रहेछ, 12वटा हुँदो रहेछ कि यसमा। बाँध्नु तिनवटा झ्याङ रहेछ नि त जम्मा बाँसको यहाँनिर, तिनवटा झ्याङमा त्यस्तो हो रहेछ कुरो खास चाहिँ।
यो 1 2 3 होइन।
यो एउटा झ्याङ, यो एउटा झ्याङ, यो एउटा झ्याङ, तिनवटा छुट्टै छुट्टै झ्याङ रहेछ नि त। यस प्राचीन स्मारक तथा पुरातात्विक सम्पदालाई नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा, विरूप पारेमा, चोरी गरेमा वा अन्य कुनै किसिमले हानि नोक्सान पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम 25,000देखि 1 लाखसम्म जरिवानामा 5 वर्षदेखि 15 वर्ष कैद वा दुवै सजाय हुनेछ। धन्यवाद। डेन्जर लेट भइसक्यो है, अब 11:15 भइसक्यो। आम्मामा 11 त ए त्यो मैले राखेको नि घर लिएर जानलाई 6-6वटा उब्रिन्छ नि त। 11:15 भइसक्यो, अब खाना खाँदा 1 बज्ला जस्तो लाग्यो यतै। कहिले पुग्नु त झापा फेरि पूर्व काँकडभित्ता पुगेर बाइक राखेर पारी फेरि टेम्पो स्याम्पो चढेर पो जानुपर्छ सिलगढी त। आम्मामामामामा गाह्रो पर्ने हो त। यहाँबाट सकिन्छ होइन कान्छा, अब जुत्ता लाउँदा मिल्छ नि।
ए जुत्ता त्यहाँ नि त।
जुत्ता लाउनु पऱ्यो, उयहाँबाट निस्किन कि के हो? होइन जुत्ता लाएर आउँ न पहिला, निस्किने ठाउँै छैन।
यताबाट निस्क्यौँ न। फुलले मुस्कुराए झैँ माया हो कि यो के हो, बचाइदेऊ न कसैले। लै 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 मन यो चोरी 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 नजानु है कतै छोडी मलाई
गीत गाइँदैन त्यो होइन क्या। बुढा शुभ मन्दिरमा भयो चिन जानी, पहिलो भेटमै कस्तो रोग लाग्यो ल, खै के भन्छ रे?
जाने। खै धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी।
ओ ओ जय नेपाल।
अब हामी बाइकतिर जान्छौँ, बाइक निकालौँ न। क्याच।
ल पूजासुजा हाम्रो सबै सक्यो कि अब निस्किन लाग्यो यहाँबाट। अनि त्यहाँ आन्टीको अघि यो ढाकी दिनु पर्यो, उहाँले अब प्लास्टिकमा हालिदिनुहुन्छ त्यो। अनि पैसा पनि दिएको छैन अघि नै, पैसा पनि दिनु छ। पैसा पे गरेर अनि यो प्रसादहरू अब घरमा लिएर जानु पर्यो, डोरीहरू प्लास्टिकमा हालिदिनुहुन्छ, ढाकी साकी लिनुहुन्छ उहाँले। त्यस्तो छ। जे होस् त्यति भिडभाड चाहिँ थिएन यहाँ मन्दिरमा, सजिलै पूजा गर्न सकिने रहेछ। तर शनिबार चाहिँ अलि अब बिदा सिदा हुने भएर अलि बढी भिडभाड हुन्छ भन्ने कुरा सुनेको छु। नत्र जे होस् अरू मन्दिर हेरिकन म गएको मन्दिरहरूमा चाहिँ अब जो सजिलो छ यहाँ पूजा गर्न। म 3 चोटि भयो योसँग आएको जस्तो लाग्छ मलाई। हो 3 चोटि भयो। पहिला टुरमा आएको एकचोटि, टुरमा आउँदा कलेजबाट, र सेकेन्डचोटि भनेको साफ च्याम्पियनसिप गेम थियो विराटनगरमा, त्यति बेलामा आएको, होलीको टाइम थियो। ए मलाई गेटको फुल चाहिँ लभली लाग्यो क्या, कलर पनि मिठो है। तर मान्छे यस्तो क्या कान्छा, हामी ढिलो आएको होला मन्दिर भने अरू त 12 बजे 1 बजे आएर पूजा गरेर आएको छ नि त यार, 11 बजे 12 बजे। रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्।
रोक्नु दिँदैन भने।
हो र?
एकैछिन अब
अह हुँदैन।
भाइ त एकछिनमा राखिदिनु पऱ्यो।
छोराहरूलाई माया गर्नु न एक मिनट।
पर लैजाऊँ भाइ हो भन्दा एकजना मात्रै गर्नुभयो, अनि मलाई यहाँ रोक्नु दिन्छु।
ला तपाईँहरू एउटै होइन
कस्तो एउटै हुन्छ, दुईवटा दोकान पुग्दैन भाइ बहिनी।
के त? झुप्रो त एउटै छ अनि।
धागो छ ए ल भनिदिएको नै,
ए
आफ्नो त आफ्नै हो नि, आफ्नो त आफ्नै हो नि, भनिदिएको नि
त्यही त भाइ,
सारा जगतै आफ्नो होइन?
सारा संसारै
होइन। दोकान क्या आफ्नो आफ्नै हो कि, मैले भनिदिएको नि रोक्नु दिँदैन भनेर।
जिस्काइदिएको छोराहरूलाई
बिठामा क्या
तपाईँहरूले त गाली गर्दा नि के अरे माया गरे जस्तो पो सुनिन्छ।
आशिक लाग्छ भाइ, आशिक लाग्छ भाइ।
होइन, यसलाई बिचरा उताको मान्छे हो, पूर्व बानी छैन परमेश्वरजीको, पूर्वको मान्छे बोलेको रिसाउँदा पनि राम्रो सुनिन्छ कि क्या भन्छ क्या।
50 कटेपछि आशिक लाग्छ क्या। यता राखौँ भाइ, यतै। साँच्ची नै पो त भाइ, 50 कटेपछि नि श्राद्ध पनि आशिक लाग्छ भाइ हो।
धन्यवाद।
धागो लैजाऊ है भाइ बहिनी, धागो लैजाऊ।
यस्तो छ। हामी चाहिँ चाँडो आए जस्तो छ है,
सब ढिलो, ए 1 बजे 2 बजे आएर पनि पूजा गर्ने रहेछ सबैजना।
हामी चाहिँ अलिक चाँडो आए जस्तो छ।
ल ल अब चाहिँ पक्का निस्केको मन्दिरदेखि पनि। धरान भनेको चाहिँ फेरि छानै छानाको सहर, एकदम निलो छाना चाहिँ, निलो र रातो छाना चाहिँ प्रख्यात हो धरानको। घरको छाना हेरेका चाहिँ होइन कि निलो कि रातो हो क्या, यस्तो बवाल। धरान फेरि पहाडको काखमा रहेको एउटा सुन्दर सहर। हामी चाहिँ दुधे ग्राउन्डमा आइपुग्यो है, ठ्याक्क गेम हुने चाहिँ ग्राउन्डमा हो। यस ल झापा वुमेन्स वर्ल्ड कप बब्बाल मनाएको छ हौ, बब्बाल छ सबै कुरा चाहिँ है। म्यानेजमेन्ट चाहिँ मिठो छ, धनराशि पनि मिठो छ। ग्राउन्ड उता पर छ। अस्ति त मान्छे पानी ट्याङ्की बसेर हेरिरहेको थियो है। ल बाँसको प्याराफिट, उता ठुलो प्याराफिट, भोलि यहीँ आएर चम्किनुपर्छ हल्का, लभली लभली भिडियोहरू हाल्नुपर्छ। ल ल ल ल राम्रो छ है, राम्रो झापा। रश्मिलाई नबोलाएको? ए तिमी त नि यहाँ दोमुखा भन, तिमीलाई त उता पनि त दोमुखै हो नि त, तिमी त चोकमा छौ जस्तो कुरा गर्छौ त, एकदम चोकमै छु म, यहीँ छु, म यहीँ छु।
दोमुखा भन्छ भने त अनि त्यही होटलको
भाउजू नमस्ते,
म दोमुखा, दोमुखा त उहीँदेखि दोमुखा
मान्छेलाई सोधेको यही हो दोमुखा भन्छ त। अनि
खोल्नु न।
त्यो त छिर्ने पो ठाउँ त मेन दोमुखा यो।
पख्न पख।
एलर्जी भयो सबै।
त्यही भने आयो कि यस्तै हुन्छ होला, तराई झर्नै नहुने, पाहाडतिर चढौँ कि लेटाङतिर।
तपाईँले गरे हो?
अँ खै त उठाउँदैन। अनि
अनि किन तपाईँ त होटलमा बस्न चाहिँ नहुने? ल
त्यत्रोजना मान्छे हुन्छ, प्लेयर हुन्छ, म छिर्छु यहाँ,
कोही त खाने सबैको आफ्नो रुममा।
सबै आफ्नो रुममा त हुन्छ नि हुन त।
कति घन्टा राख्दो रहेछ धरानबाट देख्यो?
कति घन्टा सिम्पल छ त। कहाँ हो? ए तल आइज न,
ल कोडी डुल्लै डुल्लो भएर
फास्ट फास्ट, मलाई कोठा खोज्नु जानुपर्छ ढिलो। ए भाइ धेरै काटेर आएको हो, त्यसमा खुसी मान। एउटा ऱ्यापको राइमिङ पनि सोचेर आएको छु मैले।
ओइन चाहिन्थ्यो रेड कलरको व्हाइट होटलमा अब अघि भन्नु पर्दैन त।
ल्याउ न छ भने, छैन ल्याउ न। ए ऱ्यापको राइमिङ पनि सोचेर आएको छु। कति 400 चान्चुन किलोमिटर काटेर होइन, कति डाँडा पाखा नागेर, बुढा सुब्बालाई भाकेर, जितको शुभकामना मागेर, अनि के अरे जोर धागो बाँधेर बुढा सुब्बाको बाँच्यो।
म पनि मिल्दै निलो आएको थियो।
प्रसाद ल्याएको छ, स्वीकार्नु होला प्लिज।
ए हामीलाई त 25 गते आइजाने त्यहाँ
कसले? ओए मेरो आफै भाउभरि हो, पहिलो हो
पऱ्यो।
मुखभरि। ए पख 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 चिज बोकेको नि त मैले, सब बोकेर हिँड्छ नि।
Wait tissue.
के कपाल काट्यो क्या त्यसले त?
तपाईँहरूलाई के होटल चाहिने?
अँ आमामामामामा भाइ
त्यहीँ बस्यो भइहाल्छ। ए त्यहाँ होटल छ।
हो भए पनि यस्तो नजिक नजिक बस्नु हुँदैन क्या, लाज हुन्छ।
हामी यहाँभित्र जान्छ, यहाँ घुम्ने ठाउँ रे, पार्क अरू के भन्नु, पार्क छ, के के छ।
हो
अनि यो यता बसेर खानेहरू रहेछ क्या यस्तोहरू, यस्तो यस्तो मन्दिर। अनि यो अलिक घुम्ने एरिया रे हौ यताको।
फेरि धरान,
यो सबै होटलहरू
ब्याक टु धरान।
केलाई
धरानै बस्छु। धरानमा कस्तो क्लब देखिनस्?
धरानबाट नि के गर्नु, टाढा पर्दैन।
बस्छ धरानमा बस्यो भने गेम हेर्दैन लोट टाढा
यहाँ चाक दुखेर मर्नु न बाँच्नु यहाँनिर
दुल्लै दुल्लो।
कम टाढो छ त, अनि मान्छे मरेर आइदिएछ।
जानुपर्छ ल्याइदियो।
के को प्रसाद ल्याइदिएको तैँले चाहिँ?
पाथी भएर हिजो त्यहाँ गएको थिएँ कि ऊ बहिनीहरूले ल्याइदिएको थियो।
के छोटो पाथी भएर?
ठुलो
त्यो बाटोमा थियो एउटा सानो पाथी भएर, फेरि तिमीलाई पनि ल्याइदिएछु
ठुलो
ए हात त अनि
बुढा सुब्बाको अल the way.
राम्रो छ।
सफा खाइसक्यो।
खान मलाई बढी भयो क्या।
निन्द्रा लगाएर ट्रेनिङ खेल्ने
कुन कलर ल भन, छानी छानी दिन्छु।
के हो
येल्लो लाग्छ यो,
दुई गर्ने।
अरेन्ज हुन्छ।
यो त साह्रै अरेन्ज छ त।
खोलेकै छ त्यहाँ।
ए ट्रेनिङ जानु निस्किँदा उहीँको ग्राउन्ड हो।
उयो
ल ओइ टन्नै लाठा छ त यार।
यो भरि हिँड्नु नि त्यहाँ बस्छ।
अर्को पनि होला खोल्या, अर्को पनि छ क्या खोल्या यहाँ।
भयो भयो भइसक्यो ल। ओहो
होइन कसले गर्ने हो क्या?
हेत्तेरिका, ए रहेछ त। अब कति धेरै किनेछ क्या त आएको।
रिकभर पनि छ फेरि, अहिले स्विमिङ पनि छ।
ल थोरै लगाइदिन्छु।
भएन
स्विमिङ चाहिँ रिस उठ्नेवाला हो कि।
मैले त्यो पुजारी बाको भिडियो हेरेको थिएँ क्या, उसको साथ मेरो बच्चा बेलाको साथी त अहिले बुढा सुब्बाको मेन पुजारी भएछ भनेर हालेको देखाएको थिएँ क्या फेसबुकमा। तपाईँ मूल पुजारी, मैले यस्तो देखाएको थिएँ भनेको त अँ अँ मेरो साथीले हालेको थियो भनेको।
ए
खै त फुल यहाँ छ क्या।
यहाँ
तपाईँहरू जानु लाग्यो सिक्यो कता?
झऱ्यो, अड्काइदिनु न अनि,
जाँदैन अब भ्याउँदैन, नजाने, भोलि बिहान जान्छु गयो भने।
कता? ए
क्रिस्चियन त होइन नि फेरि।
नारो नगर्नु न, क्रिस्चियन त होइन।
नरिवल त यस्तो छ
दिनु अनि। फुटेको छ त्यहाँ छ अझै तल, यहीँ छ क्या फुटेको।
तेलको दिन्छ मलाई।
ला,
के हुन्न।
म त ट्राई
छ्या बिजोग भयो मेरो त यार।
निस्किँदैन रहेछ। अनि बस्नु न
अँ हेरौँ पहिला एकछिन यसो डुल्छु कता राम्रो छ। सानो उता त्यो कालो बोर्ड भएको चाहिँ राम्रो छ जस्तो है।
त्यता पनि छ होटलहरू त।
उहाँ पनि उहाँ देख्यो नि, यहाँ पनि चिल छ त उहाँ हो।
खोला छेउमा है ठिक हुन्छ है। रिभर साइड है यस्तो हुँदैन कि अलिक खोला देख्नु पर्ने, कन्काई रिभर
त्यसो मैलो खोला कम्ती
कस्तो भयो कन्काई होइन।
माई खोला के कन्काई
कन्काई
यो माई भन्छ,
ऊ यो होइन, उ त्यहाँ उतापट्टिको।
सेम हो, एउटा खोला माई खोला नि यहाँबाट बग्दै जाने।
माई हो नि त, माई भने नि त।
माई खोला। Hello hello guys, welcome to YouTube vlog.
यसको त फेरि एकदम घिउ खाएको जस्तो एकदम लचिलो जान्छ एकदम फेरि।
स्वागत।
तर वाइल्ड रमाइलो रहेछ यार है ठाउँ चाहिँ। हामी अब चोकतिर त गएर मरिगयो नि बस्दिनौँ।
उयो बाटो गएन
यही होटल नि सही रहेछ है, ठ्याक्क खोला रहेछ नि त सानो। मिठो है ठाउँहरू चाहिँ लभली रहेछ। धार्मिक तथा पर्यटकीय विकास ल त्यो होटल नि राम्रो छ, यता नि राम्रो, सबै राम्रो छ।
बाटो।
पहिला एउटा यस्तोमा छिरौँ न एउटा। फाइनली गाइज अब हामी रुममा आइसकेको छौँ। रुम लिइहालेको, अब फ्रेस भएर अब अलिअलि यसो फोटोसोटो खिच्न पाइन्छ। पार्कहरू यति लट्सअप छ कि खानेकुराहरू सबै राम्रो रहेछ। सो फ्यानवाला रुम हाम्रो फ्यानै हो, एसी त लास्टै गाह्रो हुँदो रहेछ हिजो मलाई त थेट यस्तो लाग्यो। अनि फेरि उमा दोमुखा यसमा चाहिँ फेरि बसिरहेको छ यतापट्टि दोमुखा पाली घर।
कतिवटा त्यो चारवटा ल्याइदिनु।
पुरा यहाँ बुढीलाई जिस्काउनु मिल्ने रहेछ, यहाँ झ्याल टु झ्याल I contact हान्नु मिल्ने रहेछ यहाँदेखि त्यहाँ। अनि अगाडि खोला बगिरहेको छ, टक्क भ्यू, अनि यता भ्यू। यो खोलाको माथि गएर नुहाउनु पऱ्यो हल्का। नुहाउनु त बाथरुमै नुहाउँछु, तर यसो खोलाको पनि फिल हुन्छ नि त होइन। भाउजूलाई यहाँबाट जिस्काइदिने हो क्या पाण्डे।